त्यसमा त 2 सेकेन्ड पनि लागेन नि त, प्रमाण खोज्न त महिनौ लाग्छ। अनि त्यो महिनौ दुःख गर्नुभन्दा खराब भन्दिनँ त 1 सेकेन्ड लाग्यो।
के होला भनिदिनु न आज मौका मिल्यो बेला।
के का बारेमा? यथास्थितिमा एमसीसी पास हुनु हुँदैन भनेर सबभन्दा पहिला एमसीसी को विरोध गरेको मान्छे पनि मै हुँ र व्याख्यात्मक टिप्पणीको धज्जी उडाउने मान्छे पनि मै हुँ, सबभन्दा पहिला बताएको। त्यस कारणले त्यसमा कुनै विरोध त्यतिखेर धेरैले बोलेका थिएनन् जतिखेर मैले बोलेको थिएँ।
एकचोटि अरू कुरा
अब छोटकरीमा निर्वाचनसँग सम्बन्धित कुराहरूमा गरौँ, देशका नागरिकहरू हुनुहुन्छ।
अब एकचोटि तपाईँका मतदातालाई सम्बोधन गर्नुहोस् न, मतदातालाई के भन्नुहोस् न।
चितवन दुईका आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आज मलाई एउटा यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ। यसलाई मैले जाँच दिन गएको मान्छे, मैले भर्खरै एउटा सामाजिक सञ्जालमा पोस्ट गरेको छु। यो विजय होइन, तपाईँले विजयका लागि जाँच दिनका लागि मलाई चुनेर पठाउनु भएको। म अब जाँचमा जाँदैछु, म एक्जाममा भाग लिन जाँदैछु। यो एक्जामको रिजल्ट 5 वर्षपछि आउँछ। म तपाईँले एक्जामका लागि पठाउनु भएको यो जिम्मेवारी छ, यसलाई वहन गरेर म पास भएर राम्रो नम्बर ल्याएर तपाईँहरूको सेवा गर्नेछु। आज मलाई राजनीतिमा मलाई 2 पटक गुण लगाए चितवनले, एक पटक मलाई न्याय दिन गुण लगाएर अर्को पटक म देशलाई न्याय दिनका लागि संसदमा जान्छु भन्दाखेरि फेरि अर्को पटक गुण लगाएको छ। यो गुणको सिलसिला जुन छ, यो सिलसिला चाहिँ का लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनवासीहरूप्रति एकदमै आभारी छु।